नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रमेश गुरागाई। उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ। अर्थात् यो विनाशकारी महाभूकम्प जसले यति ठुलो विनाश निम्त्यायो, व्यापक जनधनको क्षति भयो, यसको मूलत कारण भनेको हामीले भवन आचार संहिता पालना नगर्दाको परिणाम छ। यसमा दुईटा पार्ट मूलत जिम्मेवार छ। एउटा नेपाली जनता आफै जिम्मेवार छन्, जो आफू बस्ने भवन त्यो चिहान खने जस्तो सिद्ध भयो, किनभने आफैले पनि त्यो आचार संहिता पालन गर्नु पर्थ्यो आम नागरिकले। त्यस्तै त्यो कार्यान्वयन गर्न बाध्य पार्ने, बाध्यात्मक परिस्थिति सिर्जना गर्ने सरोकारवाला सरकारी संयन्त्र जसले त्यो कार्यान्वयन गरेन। तसर्थ डाक्टर रमेश गुरागाईसँग अब भवन कस्तो बनाउने, के गर्ने, कसको जिम्मेवारी के, यो मूलत यो सुरक्षासँग, मानिसको ओत लाग्ने सुरक्षासँग सम्बन्धित विषयमा म सबैको ध्यान आकृष्ट पनि भएको हुनाले उहाँसँग यही विषयमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद, नमस्कार।
मानिस न्यूनतम आवश्यकता मानिसको घाँस, बाँस र कपास, अघि मानिसले न्यूनतम चाहने। अहिले लगभग 50 लाख नेपाली यो न्यूनतम आवश्यकताबाट वञ्चित भएको छन्। अब मैले यहाँबाट अपेक्षा गरेँ के भने, अब यो सामान्यतया आम नागरिकले भवन कस्तो बनाउने यहीँबाट मैले प्रारम्भ गरेँ। त्यसको स्ट्रक्चर यहाँ चाहिँ त्यस विषयको विज्ञ पनि हुनाले त्यो बिल्डिङ स्ट्रक्चर कस्तो बनाउने, त्यसका लागि के के आवश्यक हुन्छ, सुरुमै मैले यहाँबाट प्रारम्भ गरेँ।
धन्यवाद। सबभन्दा छोटकरीमा भन्दाखेरि हाम्रोमा जस्ता घरहरू हामीले बनाउँछौँ, सहर बजारमा बनाउने पिलर भएका पिलरवाला घर अथवा पिलर नभएका इँटा सिमेन्टीका घर र गाउँघरमा बनाइने ढुङ्गा माटोका घर अथवा इँटा माटोका घर, सबै घरहरूलाई भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। बटम लाइन चाहिँ त्यो हो। सबैभन्दा हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले जस्ता घरहरू बनाउँछौँ तिनीहरूलाई भूकम्प प्रतिरोधी बनाउन सक्छौँ, यो पहिलो कुरा। दोस्रो कुरा, भूकम्प प्रतिरोधी बनाउनलाई जुनसुकै खालका घरहरूलाई पनि खर्च धेरै लाग्दैन, यो दोस्रो कुरा। यति दुईटा कुरालाई सबैले साँच्ची नै विचार गर्ने र त्यसलाई मान्ने हो भनेदेखि हाम्रोमा यति धेरै मान्छेहरू मर्नुपर्ने गरी यति धेरै घरहरू भत्किनुपर्ने आउँदैन थियो। हामीले बारम्बार पहिलादेखि नै धेरै अब 20 वर्षदेखि त्यही नै भनिराखेका हो, हाम्रो पहुँचभित्रको कुरा हो। हामीले जस्ता घरहरू बनाउँछौँ त्यस्तै घरहरूलाई नै बलियो बनाउन हामी सक्छौँ। त्यसको लागि साह्रै धेरै त्यस्तो ठुलो साइन्स अथवा इन्जिनियरिङकै पनि कुरा हुँदैन रहेछ। सामान्य घरहरूलाई त वास्तवमा थोरै कुरा मात्रै विचार गर्यो भनेदेखि बलियो बनाउन सकिँदो रहेछ।
मैले इन्जिनियर साहबलाई सुरुमै एउटा काउन्टर रेज गरेँ है, त्यो कस्तो ठाउँमा घर बनाउने, प्रारम्भ जिरोबाट हामी प्रश्न कुरा सुरु गरौँ न होइन।
हजुर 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 हो।
पहिले के माटो परीक्षण गर्ने, अर्थात् जमिन किन्नुभन्दा माटोको ख्याल गर्ने
ठाउँले पनि असर पार्छ र चाहिँ ठाउँलाई नै सुधार गर्नु पर्यो भने चाहिँ खर्च धेरै लाग्छ। जस्तै चाहिँ जुन जग्गा नराम्रो जग्गा छ, नराम्रो जग्गा भनेको के हो? पहिरो, हजुर हजुर पहिरो, हजुर हो त,
हो, राम्रो र नराम्रो के? किनभने हाम्रा आम दर्शक जो छन् यहाँलाई एकदम नजिकबाट निहालिरहनु भएको छ, सबैको चासोको विषय नै यो छ।
हजुर हो
त्यो राम्रो जमिन भने चाहिँ के?
हो। राम्रो जमिन भनेको पहिरो नजाने, ढुङ्गा लडेर नलाग्ने, समथर र त्यसमा चाहिँ
समथर, डाँडोको मुनि पनि भएन यसको अर्थ।
होइन, त्यसमा चाहिँ त्यसको विभिन्न नियम छ। त्यसमा चाहिँ जस्तै कति स्लोपभन्दा कममा चाहिँ मात्र बनाउने, अब पहाडमा बनाउँदै हुँदैन भन्ने कुरा त होइन, तर चाहिँ धेरै जसो चाहिँ के हो भन्दाखेरि यदि पुरानो पहिरो हो भने यसै पनि ढुङ्गाहरू ग्याग्रान परेको हुन्छ। अहिले तत्काल 10-20 वर्ष अगाडि नभए पनि 50 वर्ष अगाडि त्यहाँ पहिरो भएको हुनसक्छ। त्यस्तो खालको पहिरो गइसकेको ठाउँ अथवा चाहिँ ढुङ्गा लड्ने पहिरो जाने ठाउँ यसै पनि गाउँमा अलिकति चाहिँ थाहा हुन्छ। हेर्नुहोस्, म पनि ताप्लेजुङको मान्छे हुँ, यो चाहिँ कुन ठाउँमा पहिरो जाने हो कुन ठाउँमा पहिरो जाने होइन भन्ने कुरा हामीले गएर परीक्षण गरेपछि मात्रै थाहा पाउने भन्ने होइन कि गाउँमै त्यो नलेज वास्तवमा छ। तर त्यसलाई ख्याल गर्ने कि नगर्ने, त्यसलाई रिस्क लिने कि नलिने, त्यस्तो जाने ठाउँमै पनि बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यस कारणले गर्दाखेरि त्यस्तो नहुने ठाउँ यो पहिलो हो।
दोस्रो के हो भन्दाखेरि जस्तै चाहिँ अब सम्म ठाउँको कुरा गर्दाखेरि जुन ठाउँ चाहिँ अलि दलदले परेको ठाउँ छ, खोलाको नजिकैको चाहिँ ठाउँ छ, त्यस्ता ठाउँहरू र चाहिँ अझ झन् साह्रो त्यो चाहिँ माटो पनि दलदल परेको र भिरालो पनि छ भनेदेखि त्यो सबैभन्दा अलिक झन् साह्रो चाहिँ नराम्रो ठाउँहरूमा पर्दछ, दलदलमा भएन।
दलदलमा भएन। अनि इन्जिनियर साहब एउटा बताइदिनुहोस् त, जस्तो माटो परीक्षणको हामी बारम्बार कुरा गर्छौँ नि, त्यो माटो माथि कस्तो माटो हुनुपर्छ र त्यो कति मिटर तलसम्म माटो देखिनुपर्छ या बलौटे माटो हुनुपर्छ या ग्याग्रान के टाइपको हुनुपर्छ, यो अलिक प्रश्न पारिदिनुहोस्, किनभने मानिस सबभन्दा मानिसलाई कन्फ्युजन छ।
हजुर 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 माटो चेक गर्ने भनेको अलिकति माटो लगेर त्यसलाई चाहिँ मतलब भनौँ न चेक गरेर टेस्ट गरेर हेर्ने होइन। माटो चेक गर्ने भनेको माटो चेक गर्ने हो, माटो भनेको माटोको प्रकार हेरेर थाहा हुने कुरा होइन।
यहाँ त हामी कहाँ कस्तो परम्परा छ भने ज्योतिषलाई लगेर यसो देखाउने, यस्तो
माटो हेर्ने भनेको के हो भन्दाखेरि वास्तवमा चाहिँ कुन ठाउँमा कति बलियो त्यो ठाउँमा चाहिँ जग राख्दाखेरि जगको घरको लागि है, अरू विभिन्न कुराहरूको लागि अरू अरू चेक गर्ने होलान्, तर घर बनाउँदाखेरि चाहिँ त्यो ठाउँमा कति बलियो माटो छ भन्ने कुरा हो। र बलियो भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि वास्तवमा जुन ठाउँमा अलिकति चाहिँ अलिक गिट्टी अथवा बालुवाहरू मिसिएको, खन्दाखेरि अलिकति कडा हुने ठाउँ सामान्य हिसाबले भन्दाखेरि जुन छ त्यो माटो राम्रो माटो हो।
माटो बलियो छ कि छैन कसरी पत्तो लगाउने,
जुन ठाउँमा चाहिँ उत्कृष्ट ठाउँ हो र जुन ठाउँमा खन्दाखेरि अलिकति चाहिँ कडा चट्टानहरू आउँछ भेटिन्छ त्यो ठाउँ चाहिँ राम्रो हो।
उत्कृष्ट माटो त्यो
जुन ठाउँमा धेरै खन्दाखेरि पनि माटै माटो मात्रै पाइन्छ, खुकुलो माटोहरू चाहिँ पाइन्छ, खुकुलो बालुवा छ, खुकुलो भएको ठाउँ जुन हुन्छ त्यो चाहिँ राम्रो होइन। अब खनिसकेपछि त कडा भएको ठाउँबाट पनि निकाल्दाखेरि माटो उस्तै देखिन सक्छ, त्यस पछाडि चाहिँ खुकुलोबाट हेर्दाखेरि पनि यदि हातमा लिएर हेर्ने भनेदेखि उस्तै देखिन सक्छ, त्यसबाट त्यति धेरै थाहा हुँदैन। तर त्यसको खँदिलोपना के छ त्यो कुरा हो यसको चाहिँ यो चाहिँ राम्रो कि नराम्रो भन्ने कुरा चाहिँ।
पहिलो राम्रो माटोको यहाँले जो व्याख्या गर्नुभयो।
हजुर
अब त्यसपछि बताइदिनुहोस् त त्यो कति गहिराईसम्म र काठमाडौँ जुन ठाउँ छ, खास गरी यो हामी काठमाडौँको कुरा गर्छौँ, त्यसपछि बाहिरी सहरी क्षेत्रको अनि पहाडको पनि कुरा गरौँ, किनभने पहाडै पहाडले भरिएको देश।
हजुर हजुर हजुर
त काठमाडौँमा त कति तलासम्म घरका लागि यो भाइबल छ, यो क्षेत्र र यो त्यो जमिन मुनि जाँदा कति गहिराई, कति मिटरसम्म हामीले जो पिल्लर गाड्ने त्यो हात्तीपाइले जो भनेर भन्छौँ त्यो कति मिटरसम्म, किनभने चासो आम नागरिकको भएको हुनाले मैले यो विषयलाई बढ्ता यहाँलाई मैले जिरोबाट प्रश्न गरिरहेको छु है।
हजुर हो हजुर। यसमा के छ भन्दाखेरि वास्तवमा यो चाहिँ जग्गाको छनौटमा अलिकता त्यो फरक पर्ने हो। त्यस पछाडि दोस्रो चाहिँ जगको कुरा जुन छ त्यो चाहिँ कति तला र कस्तो घर बनाउने भन्ने हो। वास्तवमा 2-3 तलासम्म मात्र घर हो भनेदेखि धेरै गहिरोको धेरै ठुलो मिनिङ छैन।
जस्तो 3 तलाको माने
3 तलाको घरको लागि 5-6 फिट नै पर्याप्त छ यदि यो, तर 5-6 फिट अलिक
पर्याप्त छ, त्यो कति रेक्टरसम्मको भूकम्प थेग्न सक्छ त्यो राम्ररी पिल्लर राखियो भने?
रेक्टर भन्ने त हुँदैन, रेक्टर त हुन्छ तर रेक्टर भनेको रेक्टरले सिधै घरको सुरक्षासँग त्यसलाई दाँज्न मिल्दैन, किनभने त्यसको कति टाढा
जस्तो भूकम्प प्रतिरोध घर भनेर भन्छन् नि,
त्यो भनेको अस्ति अहिले हामीले जुन भुइँचालो आयो यहाँ त्योभन्दा धेरै ठुलो भुइँचालो हो। भूकम्प प्रतिरोधी हुँदाखेरि कम्तीमा नलड्ने, मान्छे नमर्ने भूकम्प प्रतिरोधी घर जुन छ त्यो चाहिँ यो अस्तिको चाहिँ इन्टेन्सिटी 7 जस्तो थियो काठमाडौँको धेरै जसोमा, त्यो चाहिँ 9 जस्तो हो इन्टेन्सिटी। भनिसकेपछि योभन्दा धेरै ठुलो बढ्ता हल्लाइ हुँदाखेरि पनि यो चाहिँ नलड्ने र चाहिँ मान्छेहरूलाई केही पनि नहुने त्यो हो भूकम्प प्रतिरोधी भनेको।
हो। यहाँ एनसेटमा पनि कार्यरत हुनुहुन्छ अघि, लामो कालदेखि यसको अनुभव पनि यहाँले बटुलिरहनु भएको छ। ल यही बताइदिनुहोस् न त, भूकम्प प्रतिरोधी घर कस्तो बनाउने र कसरी बनाउने? हाम्रो आम दर्शकवृन्दको यहाँ एनसेटमा पनि इन्भल्भ भएको हुनाले म यहीँबाट यसलाई नै जोड दिएँ।
हजुर भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि जुनसुकै ठाउँका पनि, त्यही अघि मैले भने सहर बजार र त्यस पछाडि गाउँका घरलाई अलिक फरक तरिकाले हेर्नुपर्छ, तर चाहिँ जुनसुकै ठाउँका पनि गाउँका हुन् अथवा सहरका घरहरू हुन्, सबैभन्दा पहिलो कुरा त यो चाहिँ ठाउँको छनौट भयो, त्यो कुरा गरिसकियो। दोस्रो भनेको त्यसरी बनाउन थाल्दाखेरि वास्तवमा त्यसको आकार प्रकारलाई अलिकता चाहिँ नियमित बनाउनुपर्छ। सहर बजारका घरहरूको कुरा गर्ने भनेदेखि पिलरहरूलाई सिधा लाइनमा बनाउनुपर्छ, बिमहरू हटाउनु हुँदैन काहीँ पनि। जस्तै यो मेरो चाहिँ यो लिभिङ रुममा बिम देखिन्छ, बिम जस्तै लिभिङ रुममा बिम देखिन्छ नि त भनेर मान्छेहरूले त्यो बिमलाई चाहिँ हटाइदिने, नराख्ने त्यहाँ गर्छन्, त्यस्तो गर्नु हुँदैन।
हो, त्यो बिमहरू हटाउनु हुँदैन भनेको सिधा हो। ए त्यो वास्तुको प्रतिकूल भयो भनेर कतिपय कारणले विभिन्न कारणले हटाउँछन्, स्टाइल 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 देखाउन।
अब होइन देख्दाखेरि नराम्रो भनेर अब वास्तु पनि होला होइन, त्यो गर्नु हुँदैन। जस्तै पिलरहरू सिधा लाइनमा दुवैतर्फ हेर्दाखेरि, यताबाट हेर्दाखेरि पनि सिधा लाइनमा आउनुपर्छ, यताबाट हेर्दाखेरि पनि सिधा लाइनमा आउनुपर्छ है। त्यस पछाडि चाहिँ फेरि एल सेपको अथवा चाहिँ आई सेपको लामो घरहरू बनाउँदाखेरि यस्तो गयो अनि फेरि अर्को यसरी बनाउने, अथवा चाहिँ त्यसलाई कम्प्लेक्स भनौँ न, अलिकता चाहिँ अनियमित प्रकारको बनाउनु हुँदैन, रेगुलर बनाउनुपर्छ सकेसम्म। त्यो पहिलो नियम हो। गाउँघरको घरको कुरा गर्दाखेरि पनि वास्तवमा चाहिँ त्यो धेरै चोचाचोची ननिकालिकन सिधा बनाउने हो। साधारणतया गाउँको घरलाई त्यति समस्या छैन, किनभने धेरैजसो त्यही नियमितै आकारका हुन्छन् गाउँका घरहरू। त्यो पहिलो नियम हो। दोस्रो क्षमताको कुरा हो। क्षमता भनेको के हो भन्दाखेरि यो चाहिँ कति तले बनाउने, तला अनुसार पिलरको साइज, गाउँघरमा हो भनेदेखि गाह्रोको साइज, गाह्रोको मात्राको कुरा हो। यो चाहिँ क्षमता शक्तिको कुरा हो। त्यो शक्तिकै कुरामा के जोडिएर आउँछ भन्दाखेरि सहर बजारको घरको कुरा गर्दाखेरि यो बिम जुन हामीले माथि राख्छौँ, बिमभन्दा पिलर अलिकति ठुलो चाहिन्छ, अलिकति मजबुत चाहिन्छ। जस्तै तिन
त्यो साइज जस्तो 9-12 को बनाउँछन् कसैले, कसैले 12 बाई 12 को बनाउँछन्।
हो, 9-12 कोले पुग्दैन हो, 12 बाई 12 को कम्तीमा चाहिँ बनाउनु पर्छ। यो चाहिँ 3 तलासम्मको घरको कुरा गर्दाखेरि हामीले थुप्रोपल्ट हेर्दाखेरि चेक गर्दाखेरि कम्तीमा 12-12 को पिलर चाहिन्छ। त्यसमा चाहिँ पिलरमा चाहिँ डन्डी पनि अलि 8वटा, त्यसबाट रिङ पनि डबल रिङ त्यस्तो चाहिन्छ। तर बिममा जति राख्ने गरेको छ चलन चल्तीमा त्यतिले नै पुग्छ। अझ कतिपय केसमा त घटाउन पनि मिल्छ जस्तो देखिन्छ हेर्दाखेरि, जो मान्छेहरूले बनाइराखेका छन् त्यो हेर्दाखेरि त्यो चाहिँ बिमबाट अझ घटाउन पनि सकिन्छ जस्तो देखिन्छ। झन् स्ल्याबबाट जुन चाहिँ छत बनाइन्छ, मान्छेहरूलाई के लाग्छ भन्दाखेरि यो चाहिँ छत चाहिँ धेरै बलियो बनाउनुपर्छ, भूकम्पै आउँछ, त्यसले गर्दाखेरि बलियो बनाउने भनेको कहाँ बनाउने भन्दा छतलाई लगेर बलियो बनाउने भन्ने चाहिँ देखिन्छ। त्यो होइन, त्यो गलत कुरा हो। छतबाट त धेरैजसो अधिकांश मान्छेहरूको छतमा चाहिँ जति डन्डी राखेको छ कम्तीमा 3 लाइनको 10 mm को अथवा चाहिँ कतिपय केसमा 4 लाइनको पनि राखेको पाइन्छ, त्यो आवश्यक छैन। 2.5 लाइनको 8 mm को डन्डी नै धेरैजसो केसमा चाहिँ त्यो चाहिँ पुग्छ, किनभने कोठाको साइज हाम्रो जम्मा चाहिँ 11-12 का त्यस्तै कोठा हुन्छन्। त्यस्तो गर्ने हो भनेदेखि त्यो 8 mm को डन्डीले चाहिँ पुग्छ। गर्दाखेरि हामीले त्यो चाहिँ स्ल्याबको डन्डीलाई पनि अलिकति घटाउने, बिमको डन्डीलाई पनि अलिकति घटाउने, पिलरलाई चाहिँ अलिकति ठुलो बनाउने र त्यसमा डन्डीहरू राख्ने हो भनेदेखि घर साह्रै नै धेरै बलियो हुन्छ। 9-12 को पिलरभन्दा 12-12 को पिलर भनेको लगभग 3 गुणा जस्तो चाहिँ बढ्ता क्षमतावान हुन्छ। त्यो गर्दाखेरि के हो भने भन्दाखेरि जस्तै चाहिँ भनौँ न 12वटा पिलर छ भने 36वटा पिलर राखे जस्तो हो नि त एक हिसाबले भन्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यसको क्षमता धेरै वृद्धि हुने भएको हुनाले गर्दाखेरि वास्तवमा यो चाहिँ सेफ्टी नै धेरै बढ्छ।
त्यो डाक्टर साहब एउटा बताइदिनुहोस् त, जो पिल्लर र जो बिम हुन्छ त्यो पिल्लर र बिमभन्दा बाहिर यसो एक्स्ट्रा निकाल्छन् नि मान्छेले, यसो गरेर स्टाइल निकाल्छन् नि, त्यो चाहिँ अलिक खतरनाक हुन्छ होइन?
हजुर हजुर,
त्यो किनभने त्यसलाई सपोर्ट त्यति राम्रो भएन, त्यसैले यो चाहिँ नगर्नु कल्याण हुन्छ होइन?
पिलर र बिम बाहेक गाह्रो लाउँदाखेरि भन्नुभयो।
यसरी लामो सानो त्यो अब जस्तो बिम त अलिक भित्र हुन्छ तर बाहिर यसो छड निकालेर यसो गरेर स्टाइल निकाल्ने विभिन्न ठाउँमा जो देखिन्छ,
ए त्यो स्टाइलले साह्रै धेरै त्यस्तो खतरा बढाउँदैन, तर चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा हो भने पिलरहरूलाई सिधा लाइनमा, पिलरहरू अलिकति ठुलो साइजको, डन्डीहरू पनि त्यसमा अलिकति बढी पिलरमा चाहिँ त्यो चाहिँ सबैभन्दा प्रमुख कुरा हो। त्यसको चाहिँ बाहिर अलिकति छज्जा निकालेर जुन चाहिँ स्लोप ढलान गरेको भन्नुभयो होला यहाँले, त्यसले त्यस्तो भूकम्पलाई साह्रै धेरै चाहिँ नराम्रो बनाउँदैन त्यसले।
जस्तो त्यो जो हामी फलाम युज गर्छौँ नि, 4 लाइन 5 लाइन, अलि इन जेनरल नेपालमा बोल्ने चलनहरू त्यो एमएमको यहाँले भन्नुभयो, सामान्यतया त्यो काम गर्ने ठेकेदार अथवा ज्यामीहरूले पनि 4 लाइन 5 लाइनको भन्दै अनि त्यो साना जोड्ने तारहरूको पनि सहित कुरा गर्छन्।
हजुर हजुर
त्यो 5 लाइनको 4 लाइनको यसको चाहिँ के महत्त्व छ त्यो भवन बनाउँदाखेरिको जो पिल्लर र बिममा राखिने जुन त्यो उसको चाहिँ बताइदिनुहोस् त।
हजुर, 5 लाइन भनेको 16 mm को डन्डीलाई 5 लाइन भने हो। 5 लाइन भनेको त्यो चाहिँ इन्चीमा नाप्दाखेरि त्यहाँ लाइनहरू हुन्छ 8वटा, त्यो 8वटालाई हिसाब गरेर 5वटा बराबर छ भनेर चाहिँ 5 लाइन भने हो। त्यो चाहिँ 5 लाइन र 16 mm भनेको एउटै हो, ठ्याक्क त्यसको चाहिँ मिल्दैन, तर चाहिँ अब चलन चल्तीमा सजिलोको लागि लाइनबाट आएको हो।
त्यो भाषा त्यसरी प्रयोग गर्दा रहेछन्।
हजुर तर चाहिँ पिलरवालामा कुरा गर्दाखेरि 5 लाइनको डन्डी धेरै जसो चाहिन्छ र त्यस पछाडि चाहिँ 5 लाइनको 4वटा, 4 लाइनको 4वटा भए पनि पुग्छ यसको चाहिँ कोठाको साइज हेरिकन। र सामान्यतया 5 लाइनको 4वटा र 4 लाइनको 4वटा गर्दाखेरि 3 तलासम्म घरको लागि यो चाहिँ यो रेजिडेन्सियल बिल्डिङहरू घरको लागि चाहिँ पुग्छ।
त्यो 3 तलाको हामीले कुरा गऱ्यौँ, तर अहिले काठमाडौँमा 15, 12, 20 तलासम्मका भवनहरू यसरी बनेका छन्।
हजुर हजुर हजुर
त्यो यो कतिको सुरक्षित छ र त्यो जो अहिले कतिपय ड्यामेज भएको पनि देखिएको छ, त्यसको आचार संहिता पालन नगर्दाको उपज हो कि त्यो के हो, यो बारेमा अलिकति अगाडि बताइदिनुहोस् त।
हजुर, अलगा घरहरू जुन छन् तिनीहरूको चाहिँ यो साना घरहरूभन्दा अलिक फरक तरिकाले हेर्नुपर्छ। हुन त साना घरहरूलाई पनि सकेको खण्डमा यो चाहिँ इन्जिनियरहरूले प्रत्येक घरलाई डिजाइन गरेर बनाउन सक्दाखेरि झन् उत्कृष्ट हुन्छ र चाहिँ कुन ठाउँमा कति चाहिने कुन ठाउँमा नचाहिने भन्ने कुराहरू प्रष्टसँग आउँछ। तर साना घरलाई त यो मैले भनेका जुन सामान्य कुराहरू छन् तिनीहरूलाई मात्रै विचार गर्यो भनेदेखि 80% जस्तो सुरक्षा यसै पाउन सकिन्छ। तर अलगा घरहरूलाई त डिजाइनै गरेर गर्नु पर्यो। र चाहिँ त्यस पछाडि अलगा घरहरू भन्ने बित्तिकै अघि मैले सुरुमा बताएँ यो चाहिँ 4-5 फिट 6 फिट भए पुग्छ यो चाहिँ जगलाई भनेर भने, त्यो चाहिँ 3 तलासम्मको घरको लागि हो नि। तर धेरै तले घरहरूको लागि जगको विशेष झन्सारो महत्त्व हुन्छ, किनभने त्यो चाहिँ हल्लिनलाई जति हल्लिने चाहिँ त्यसको डिस्प्लेसमेन्ट हुन्छ त्यो अनुसार तलपट्टि जगको पनि बढ्ता महत्त्व हुँदै जान्छ। र त्यस पछाडि त्यसको गहिराई, त्यस पछाडि चाहिँ यो चाहिँ जगको प्रकार, त्यस पछाडि त्यो चाहिँ जुन हामीले राख्ने जुन चाहिँ पायल फाउन्डेसन भनेर चाहिँ पिलर जस्तै तल जमिन मुनि राख्छौँ त्यसको मात्रा, त्यसको साइज भन्ने कुरा चाहिँ तला अनुसार र त्यस पछाडि चाहिँ त्यसको चाहिँ यो पिलरहरूको दूरी अनुसार, माटोको प्रकार अनुसार फरक पर्छ। र चाहिँ माटै माटो भएको धेरै भएको ठाउँमा वास्तवमा नै यो चाहिँ अलगा घरहरू कहाँ बनाउने भन्ने कुरालाई गर्न सकियो भने त्यति धेरै मिहिनेत गरिरहनु पर्दैन, त्यो चाहिँ त्यो ठाउँमा अलिक कम मिहिनेत गरे पनि पुग्छ। तर अब त्यो कुरालाई विचार नगर्ने हो भने बनाउँदाखेरि झन् साह्रो धेरै नै विचार गर्नुपर्छ, त्यो चाहिँ त्यति धेरै विचार गरेको छैन कि जस्तो देखिन्छ।
होइन, अहिले जो काठमाडौँमा मैले त्यो हाउसिङको यहाँलाई विषय उठान गरेँ नि, अधिकांश हाउसिङहरू चर्केका छन्, भत्केका छन् र कतिपय ठाउँमा स्टिकर टाँसिएको छ भनेर भनिएको छ।
हजुर हजुर हजुर
त्यो सरकारवाला सरकारी निकायसँग पर्मिसन लिएर त्यहाँबाट पास गरेर बनाइएको छ, देखिएको छ।
हजुर
त यो के को उपज हो डाक्टर साहब? जो सरकारवाला निकायले ओके भनेको छ, त्यहाँ भवन आचार संहिताको पालना गरेको हो कि नगरे हो, होइन भने कसरी सम्भव हुन्छ?
हजुर
यो अलिक विचित्र भएन, किनभने अधिकांश ध्वंस भएको छ र उनीहरूको जीवन, उनीहरूको जो आवासमा जो लगानी भएको छ त्यो पनि बडा खेर जाने अवस्थामा पुगेको छ,
हजुर। त्यो अब विभिन्न कारणहरू होलान्, त्यसको चाहिँ विस्तृतमा अध्ययन मैले नगरेको हुनाले बताउन सकिनँ, तर एक दुईवटामा जाँदाखेरि सुधार गर्नुपर्ने धेरै कुराहरू त्यसमा प्रष्टसँग देखिन्छ। र चाहिँ यो के पनि हुँदो रहेछ भन्दाखेरि इन्जिनियरिङमा पनि कस्तो हुन्छ भने बढ्ता अहिले यो चाहिँ कम्प्युटरमा चाहिँ सफ्टवेयरहरू आएको अनि मैले त डिजाइन गरेको छु भन्ने चाहिँ जुन छ त्यो खालको चाहिँ एउटा चाहिँ गर्व जसले महसुस गर्ने, मैले डिजाइन गरेपछि त भइहाल्यो नि जस्तो बनाए पनि हुने भन्ने कुराहरूले गर्दाखेरि के देखिन्छ भन्दाखेरि जुन फन्डामेन्टल कुरा हो त्यो चाहिँ मिस भएको देखिन्छ। जस्तै कि त्यो चाहिँ त्यो देखिँदैन।
पालना गरे देखिएन।
किन भन्दाखेरि वास्तवमा त्यत्रो धेरै तले घरहरूमा क्लियर हुनुपर्छ कसरी त्यसको चाहिँ त्यो जुन आउने चाहिँ भुइँचालोबाट आउने जुन चाहिँ बल छ त्यो कसरी जमिनसम्म पुग्छ र त्यसले कसरी त्यसलाई चाहिँ धान्छ भन्ने कुराको चाहिँ यसको चित्र बनाउन त्यो चित्र क्लियर हुनुपर्छ। तर त्यो चित्र चाहिँ त्यस्तो धेरै क्लियर त्यहाँ देखिँदैन। अब यसरी पनि होला उसरी पनि होला भन्दाखेरि मैले पनि गएर छट्टै हेर्ने बित्तिकै भन्न सक्दिनँ यसले ठिक छ कि छैन भन्ने कुरा। किन भन्दाखेरि एक त क्यालकुलेसनको कुरा हो, तर क्यालकुलेसनको पछाडिको जुन फन्डामेन्टल कुराहरू हुन् ती कुराहरूमा पनि मिस भएको देखिन्छ एउटा। दोस्रो कुरा के देखिन्छ भन्दाखेरि वास्तवमा चाहिँ धेरै जसो यस्ता खालका हाई राइज बिल्डिङहरू हामीलाई चाहिँ यो नयाँ हो नि त, हाम्रोमा हाम्रो जुन चाहिँ भवन निर्माण संहिता हो, आचार संहिता भन्दा पनि भवन निर्माण संहिता जुन बनेको छ, भवन निर्माण संहितामै पनि हामीले जति बेला बनायौँ त्यो त्यति बेला हाई राइजको लागि फोकस गरेर बनाएको होइन। किनभने त्यति बेला जति बेला बनाइयो त्यति बेला सबैभन्दा बढ्ता तला नै 5 तले अथवा विराटनगरमा चाहिँ 2-4 वटा घर 6 तले भन्ने रहेछन् र चाहिँ 5 तला 6 तलाको भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ राख्ने चाहिँ तरिका, त्यसको चाहिँ क्यालकुलेसन गर्ने तरिका त्यो सबै चाहिँ यो चाहिँ होचा घरहरूको लागि हो। र चाहिँ अलगा घरहरूको हाम्रो छुट्टै त्यस्तो खालको मापदण्ड यो चाहिँ कोडमा नै आइसकेको छैन। त्यसमा चाहिँ केही प्रयत्न भएका छन्, तर चाहिँ यो कोड बन्दाखेरि कोडमै इन्कर्पोरेट भएर त्यो आएको छैन, एउटा पहिलो कुरा। दोस्रो कुरा त्यो नभइसकेपछि त हामीले छिमेकीहरूबाट सिक्ने हो। छिमेकमा चाहिँ जसले अलगा घरहरू बनाएका छन् भन्दाखेरि भारतमा बनाएका छन् धेरै अलगा अलगा घरहरू, त्यहाँबाट सिकौँ भन्ने अब जेन्युइन हो त्यो कुरा त। तर समस्या के हो भन्दाखेरि जुन ठाउँमा अलगा घरहरू छन् भारतमा, त्यो ठाउँहरू हाम्रो जस्तो ठुलो भुइँचालो जाने ठाउँमा पर्दैनन्। जुन ठाउँमा उनीहरूकोमा हाम्रो जस्तो ठुलो भुइँचालो जान्छ त्यो ठाउँमा अलगा घरहरू छैनन्, हाम्रो जस्तै साना घरहरू नै बढ्ता छन्। त्यसले गर्दाखेरि त्यहाँबाट ल्याएको सिकेको कुराहरूले पनि काम नगरेको हो कि जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि।
त समग्रमा भन्दाखेरि हामी चाहिँ जुन क्षेत्रमा बस्छौँ यो भूकम्पीय जोखिम क्षेत्रमा बस्दा छौँ, अर्थात् हामी बममाथि बसेको जस्तो रहेछ होइन।
हजुर
पहिलो कुरा त स्वीकार्नु पर्यो कि हाम्रो यो क्षेत्र भूकम्पीय जोखिम क्षेत्रमा पर्दछ। तसर्थ भवन बनाउँदा, आफू बस्ने आवास बनाउँदा त्यसलाई आत्मसात गर्ने अर्थात् त्यसलाई प्रतिरोध गर्ने सामर्थ्य राख्ने त्यस्ता साना अथवा ठुला जे जस्ता हामी भवन बनाउँछौँ त्यसरी बनाउनु पर्यो होइन।
हो नि, त्यसमा त भूकम्प जाने ठाउँ हो भन्ने कुरा त वास्तवमा अहिले मात्र होइन, यो चाहिँ यसको यो पहाड बन्ने क्रम नै भूकम्पहरूको कारणले गर्दाखेरि हो रहेछ भने क्षेत्रले नै संसारभरि नै, संसारै पनि भरि नै जहाँ जहाँ पहाड छन् वास्तवमा सबै ठाउँ चाहिँ भूकम्प जाने ठाउँ हो।
हाम्रो यो क्षेत्रले नै त्यो सङ्केत गरेर सन्देश दिएको छ। भूकम्पकै उपज हो होइन पहाड भनेकै,
पहाड भएर भूकम्प गएको होइन कि भूकम्प गएर पहाड भएको हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो यसै पनि भूकम्प त गइरहने ठाउँ हो, करोडौँ अरबौँ वर्षदेखि भूकम्प गइराखेकै छ यहाँ र चाहिँ भूकम्पले नै गर्दाखेरि हामीसँग सगरमाथा छ, हाम्रो चाहिँ सबै छ। त्यस कारणले गर्दाखेरि गौरव पनि छ।
गौरव पनि भनौँ होइन।
त्यस कारणले गर्दाखेरि त भूकम्प चाहिँ हाम्रो चाहिँ अन्तर्निहित कुरा हो, यहाँ सधैँभरि त्यो भइरहन्छ। यो चाहिँ अहिले भयो, पछि पनि भविष्यमा पनि हुन्छ। त्यसले गर्दाखेरि अब एउटा कुरा त्यो हो, भूकम्प ठ्याक्कै कहिले कत्रो जान्छ भन्ने कुरा त जानिँदैन रहेछ भन्ने कुरा अहिले पनि त थाहा भइसक्यो नि त होइन, ठ्याक्कै जानिँदैन। तर
तर डाक्टर साहब एउटा मैले यसैमा जोडेँ है, 1890मा पनि आएको रहेछ, त्यसको ठ्याक्कै 100 वर्षपछि ठुलो रेक्टरको 1990मा आएको रहेछ, अनि बिचबिचमा फेरि साना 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 आउँदै लगभग 82 वर्षपछि यो ठुलो दुनियाँलाई आतङ्कै मचाउने गरेर यो आएको देखिन्छ।
हजुर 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 हजुर
यो 100 वर्ष 80-90को पेरिफेरीमा आएको त्यो इतिहासको त्यो पुरानोलाई दृष्टान्त दिनु भने त्यस्तो देखिन्छ। अब यसो हेर्दाखेरि हुन त यहाँ इन्जिनियरिङ डिपार्टमेन्टतर्फ यहाँको बढ्ता जिम्मेवारी छ कि त त्यो फेरि आउने सम्भावनालाई हामी कसरी क्यालकुलेसन गर्न सक्छौँ त्यस्तो?
सक्दैनौँ। यो चाहिँ फेरि किनभने यही ठाउँमा त्यही ठाउँमा दोहोरिने एउटा कुरा हो। तर चाहिँ अब सिस्मोलोजिस्टहरूले भनेअनुसार चाहिँ के हो भन्दाखेरि नेपालको सबै ठाउँमा योभन्दा ठुलो भुइँचालो आउन सक्ने जति जति शक्ति हो त्यो चाहिँ सञ्चित भइसकेको हुनाले जुनसुकै बेला पनि अरू ठाउँमा फेरि भुइँचालो जान सक्छ, तर कहिले जान्छ यसै भन्न सकिँदैन। विगतमा हेर्दाखेरि त्यही देखिन्छ, तर यही लेभलको हो कि होइन भन्ने कुरा फेरि अर्को चर्चाको विषय छ। त्यस कारणले गर्दाखेरि मेरो धेरै ज्ञान त्यसमा नभएको हुनाले मैले यसमा धेरै चर्चा गर्न चाहिनँ। तर चाहिँ बटम लाइन भनेको फेरि पनि के हो भन्दाखेरि यो चाहिँ फेरि ठुलो भुइँचालो जानको लागि फेरि 80 वर्षै कुर्नुपर्छ भन्ने चाहिँ होइन। त्यो चाहिँ त्योभन्दा छिटो हुनसक्छ अथवा ढिलो हुनसक्छ, 10-20 वर्षमा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब एकपल्ट गयो अब सिद्धियो भन्ने चाहिँ होइन।
त काठमाडौँको जुन हामी उपत्यकाकै कुरा गर्दैछौँ डाक्टर साहब, यहाँ कस्ता भवनहरू छन् भने कोही साना पनि छन्, अति पुराना प्राचीन भवनहरू पनि छन्।
हजुर हजुर
यसपटक नष्ट हुँदा त्यो प्राचीन भवनहरू नष्ट भएका छन् र अलिकति त्यो राम्ररी नबनाइएका भवनहरू ध्वस्त भएका छन्। यो काठमाडौँको वास्तवमा जुन क्षेत्र छ, जुन ढङ्गको जमिन छ, यो कति उचाइका लागि चाहिँ त्यो भाइबल छ? एज अ टेक्निकल्ली मैले सोधेँ यो।
हो, जति धेरै तला भयो त्यति बढ्ता रिस्क हुन्छ यस्तो ठाउँमा, किनभने यो चाहिँ अहिलेकै भूकम्पले पनि यो चाहिँ वास्तवमा यो पिरियड त्यो चाहिँ भन्छौँ, त्यसको चाहिँ यो हल्लिने को क्रममा कति छिटो हल्लिन्छ अथवा ढिलो हल्लिन्छ भन्ने हो। र त्यसको चाहिँ यो माटोको गहिराइ अनुसार त्यो भर पर्ने भएको हुनाले र चाहिँ यहाँ धेरै गहिरोसम्म माटो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ वास्तवमा जति अल्गो भयो, जति हाई पिरियडका चाहिँ बिल्डिङहरू भए त्यो चाहिँ अल्गा भए त्यति चाहिँ बढ्ता असर पर्छ भन्ने चाहिँ देखिन्छ।
यहाँले अनुगमन पनि गर्नुभयो होला नि त, विभिन्न क्षेत्रमा गर्नुभयो होइन। जस्तो काठमाडौँको जुन क्षेत्र छ त्यो कुन चाहिँ अलिक सुरक्षित जस्तो देख्यो यसै यहाँहरूको अनुगमनमा, र कुन क्षेत्र चाहिँ अत्यन्त असुरक्षित जस्तो देख्यो र त्यो के कारण हुनसक्छ, त्यो के अनुगमन गर्नुभयो यो पछिल्लो?
त्यसको लागि अलिक विस्तृत अध्ययन चाहिन्छ। जस्तै चाहिँ यसको धेरै इकोनोमिक इम्प्लिकेसन हुने भएको हुनाले गर्दाखेरि साह्रै नै हल्का अध्ययन गरेर यो ठाउँ तपाईँको राम्रो, यो ठाउँ नराम्रो कसैले भन्नु पनि हुँदैन जस्तो लाग्छ सोसल्ली। यसको लागि अलिकता बढ्ता साइन्टिफिक स्टडी गरेर र चाहिँ हामीले छुट्याउँदाखेरि यो चाहिँ
यो स्टडीमा चाहिँ जो कन्ट्रिब्युट फाइनेन्सियल कन्ट्रिब्युसनको यहाँले कुरा गर्नु, त्यो कसले गर्ने?
होइन फाइनेन्सियल कन्ट्रिब्युसन त्यसमा भने होइन मैले।
सरकार
जस्तै चाहिँ तपाईँको जग्गा छ होला यो चाहिँ धोबी खोलाको किनारमा, अहिले धोबी खोलाको किनार जति सबै नराम्रो, बागमतीको किनार जति राम्रो भनेर अहिले मैले भनिदिएँ भनेदेखि र चाहिँ जुन चाहिँ साइन्टिफिक बेसिसको आधारमा छैन, मैले चाहिँ आफ्नो इम्प्रेसनको आधारमा भनिदिएँ भनेदेखि त मान्छेलाई असर पर्यो नि त्यसले, होइन? त्यस कारणले गर्दाखेरि यस्ता कुरा सेन्सिटिभ कुराहरू जुन जसले चाहिँ त्यसको इकोनोमिक इम्प्लिकेसन छ, जसले चाहिँ यसमा समाजमा चाहिँ त्यसले चाहिँ असर पुर्याउँछ, त्यस्ता कुराहरूमा साधारणतया भन्न सकियो। खास गरी चाहिँ अलिकता चाहिँ खोलाका किनारका अलिक दलदले भएका ठाउँहरू समग्रमा त्यस्ता ठाउँहरू नराम्रा हुन् भन्नलाई त सकियो, किनभने ती नराम्रै हुन्। तर जस्तै चाहिँ यही ठाउँ राम्रो यही ठाउँ नराम्रो भन्नका लागि त त्योभन्दा अलिकता बढ्ता विस्तृत अध्ययन गरेपछि मात्रै भन्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो अब सरकारले अथवा निजी क्षेत्रले त्यो अध्ययन गर्ने बेला चाहिँ भयो होइन त,
अध्ययन गर्ने बेला त पहिलेदेखि पनि भइसकेको हो।
तर गरिएको रहन्छ डाक्टर साहब। यो एउटा बडा विचित्र भनेपछि जिम्मेवारी को चुकेको छ यहाँ?
हजुर
यहाँ त ठुलो समस्या भयो कि जसरी भवनहरू बनेका छन् त्यो भवन निर्माणसँग रिलेटेड विभिन्न कोडहरू छन् नि त, त्यसको पनि कार्यान्वयन भएको छैन।
हजुर हजुर
कार्यान्वयन गराउन बाध्य पार्ने निकाय पनि त्यहाँ चुकेको देखिन्छ। पिपुल आफै त्यहाँ चुकेको देखिन्छ।
हजुर। तर त्यही मात्रै एउटा मात्रै समस्या होइन, भवनको सन्दर्भमा तिनवटा कुराहरू सँगै आउनुपर्छ। सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि वास्तवमा चाहिँ यो चाहिँ जनताको लेभलमा जसले घर बनाउने हो, जसले घर किन्ने हो, उहाँहरूको लेभलमा चेतनाको चाहिँ अझै बढ्ता खाँचो देखिन्छ।
प्लिज प्लिज,
यो पहिलो कुरा हो। त्यो चेतनाले बलियो बनाउनलाई मद्दत गर्छ। दोस्रो के हो भन्दाखेरि क्षमताको कुरा हो। यो बनाउनेमा राम्ररी डिजाइन गर्ने इन्जिनियर पनि चाहियो इन्जिनियरिङ क्षेत्रमा, होइन?
यसो अघि त खालि कर्मकाण्डी मात्रै भयो होइन, इन्जिनियरले यसो कोर्यो अनि भयो,
अलगा घर हुन् होइन, राम्रो पनि गर्ने छन्, नभएको होइन, तर चाहिँ त्यस्तो मान्छेहरू पर्याप्त चाहियो, अलि धेरै चाहियो, जसले चाहिँ अलगा घरहरू गर्दाखेरि हुन् अथवा होचाहरू गरेर बनाउँदा हुन् अथवा गाउँका घर बनाउँदा हुन्, यति यसरी डिजाइन गर्नुपर्छ भन्ने डिजाइनको कुरा हो। दोस्रो कुरा, डिजाइन गरे पनि अहिलेको हाम्रो कन्डिसनमा तपाईँकै घर बनाउँदाखेरि भनौँ न, तपाईँको घर बनाउँदाखेरि तपाईँले फुल टाइम एकजना इन्जिनियर राख्नुभयो र राख्नु भएन नि है। र चाहिँ त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि जस्तै होइन कर्मकाण्डी मात्रै होइन कि त्यो चाहिँ हाम्रो अहिलेको इकोनोमिक सोसियो इकोनोमिक कन्डिसनले गर्दाखेरि नै पनि प्रत्येक रेजिडेन्सहरू बनाउँदाखेरि फुल टाइम इन्जिनियर राख्दाखेरि त राम्रो हो, तर त्यो राख्न सक्ने अवस्था छैन।
कर्मकाण्डी नै भयो वास्तवमा, ठिकै हो।
उहाँहरूले छोटो समय एक दिनमा एकपल्ट अथवा चाहिँ 5 दिनमा एकपल्ट अथवा 2 दिनमा एकपल्ट आएर हेर्न सक्ने त्यस्तो खालको लेभलमा गर्न सकिएला प्र्याक्टिकल्ली जस्तो लाग्छ व्यवहारिक रूपमा हामीलाई। अब त्यसो भनिसकेपछि त्यहाँ गर्ने मान्छे को हो त भन्दाखेरि त डकर्मी हो। डकर्मीलाई त हामीले अहिलेसम्म तालिम दिएनौँ नि त। म त इन्जिनियर हुँ, म त पुल्चोक क्याम्पसको प्रोडक्ट, म बन्नको लागि राष्ट्रले थुप्रै लाख खर्च गरेको छ र त्यही भएर मेरो जिम्मेवारी छ। मैले वास्तवमा स्कलरसिप पाएर पढ्या हुँ र चाहिँ मैले यहाँ पढ्दाखेरि राष्ट्रले मेरो नाममा धेरै खर्च गरेको छ। म जस्तै अरू इन्जिनियरलाई पनि खर्च गरेको छ, तर डकर्मी उत्पादन गर्नलाई कति खर्च गरेको छ राष्ट्रले, होइन? त्यस कारणले गर्दाखेरि जसले त्यो बनाउँछ त्यो बनाउनेलाई पनि राम्ररी तालिम दिनुपर्छ। दोस्रो, क्षमताको कुरा गर्दाखेरि नि यो माथिदेखि तलसम्म सबै ठाउँमा चाहिँ क्षमताको कुरा दोस्रो। र तेस्रो कुरा मात्रै बल्ल नियमनको कुरा आउँछ। तेस्रो कुरा मात्रै बल्ल नगरपालिकाले त्यसलाई चाहिँ चेक गर्ने, हेर्ने, नियमन गर्ने, अनि त्यसबाट राम्रो गर्नलाई पुरस्कार दिने, नराम्रो गर्नलाई दण्ड सजाय गर्ने भन्ने कुरा जुन छ र चाहिँ त्यसको सिस्टमको कुरा जुन छ, यो तेस्रो कुरा हो। यो तिनवटा कुरा सँगै भयो भने मात्र बल्ल घरहरू प्रतिरोधी हुन्छन्। तपाईँले एकैचोटि नगरपालिकाले एकदम कडा गरेर अनि त्यसबाट चाहिँ हुँदैन। किनभने किन हुँदैन भन्दाखेरि गर्न जान्नु पऱ्यो नि त। नगरपालिकाले चेक गर्दाखेरि नगरपालिकैसँग चेक गर्ने पनि क्षमता चाहियो अथवा बनाउने मान्छेसँग बनाउने क्षमता पनि चाहियो नि त। बनाउने क्षमता तपाईँले वृद्धि गर्नु भएन, नियमन मात्र गर्नु भनेदेखि त कुनै न कुनै हिसाबले मान्छेले नराम्रै बनाउँछन्, नियमनमा त त्यसलाई पास गर्छन् नि त व्यवहारिक रूपमा। यो दोस्रो। तर क्षमता पनि छ, नियमनको कुरा पनि छ, तर चाहना भएन मान्छेलाई भनेदेखि त फेरि हुँदैन नि। इन्जिनियरलाई त तालिम दिएर गर्न सक्ने बनाउला, तर तपाईँले इन्जिनियरलाई बोलाउँदै बोलाउनु भएन भनेदेखि त उसले सेवा तपाईँलाई दिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको घर अझै फेरि कमजोरै भइरहन्छ। त्यसले गर्दाखेरि यी तिनवटा कुराहरू घरसँग दान्ने हो भनेदेखि जगमा सबैभन्दा तल, सबैभन्दा ठुलो, सबैभन्दा बेस भनेको चाहिँ यो चेतनाकै कुरा हो। चेतनामा दुईवटा कुरा हुन्छ। एक, नेपालमा भुइँचालो आउन सक्छ। दुई, हामीले भुइँचालो प्रतिरोधी घर बनाउन सकिन्छ, भूकम्प आउँदाखेरि नलड्ने घर बनाउन सकिन्छ, धेरै खर्च लाग्दैन। यति कुरा त सबै मान्छेलाई थाहा हुनुपर्छ। दोस्रो,
परन्तु यो त शिक्षण संस्थामै हामीले त्यसरी प्रशिक्षित गर्दै लैजानुपर्ने अवस्था पो आएछ होइन, किनभने जुन ठाउँमा जुन क्षेत्रमा हामी बसेका छौँ त्यसरी प्रशिक्षित हुनुपर्ने समय आएछ कि त्यो, किनभने ढिलो भइसकेछ भनौँ,
हो ढिलो भइसक्यो हो, तर ढिलो भए पनि फेरि कामै नभएको होइन है। फेरि जस्तै तपाईँले शिक्षा विभागमा गएर चेक गर्नुहोस् न, त्यसमा पहिल्यै पनि धेरै चर्चा परिचर्चा भएर कम्तीमा सानै कक्षादेखि पनि भूकम्पका कुराहरू पढाइ हुनुपर्छ। भूकम्प मात्रै होइन, नेपालमा त बाढी पहिरो पनि जान्छ नि त। त्यस कारणले गर्दाखेरि बाढी पहिरोका कुराहरू पनि त्यसमा हुनुपर्छ, आगलागीका कुराहरू हुनुपर्छ भन्ने कुरा धेरै चर्चा भएर कुन कक्षामा कति राख्ने, केसम्म राख्दाखेरि उनीहरूले बुझ्छन्। उनीहरूलाई कम्तीमा भुइँचालो भुइँचालो भनिसकेपछि टाउको छोप्नलाई त सिकाउनु पऱ्यो नि त, सानै कक्षामा पनि, नर्सरीमा पनि सिकाउनु पऱ्यो, किन्डर गार्डनमा सिकाउनु पऱ्यो नि त। मोन्टेसरी जाने साना केटाकेटीहरूले पनि त्यो त जापानमा गर्छन्, मैले त्यहाँ पढेको हो।
उनीहरू अनुभव प्राप्त भइसके होइन,
अनि त्यस कारणले उनीहरूले गर्छन्। र चाहिँ आमाले, प्रत्येक आमाले साना बच्चाहरू स्कुल जाँदाखेरि सिरानी जस्तो एउटा चाहिँ कपडाको बनाइदिनुपर्छ, कपास राखेर घुम जस्तो भनौँ न, घुम, हामी घुम थाहा छ कि छैन यहाँलाई, जस्तै चाहिँ यतापट्टि सिलाएर यस्तो पानीबाट बच्ने यस्तो यस्तो खालको साइजको सेपको जुन छ त्यस्तो खालको कपडाको बनाइदिनुपर्छ।
घुम्तो पानीबाट बच्ने ओत लाग्ने हो
र उनीहरूले चाहिँ जिसिन जिसिन भने भुइँचालो भुइँचालो भन्यो भनेदेखि सबैले यसलाई चाहिँ टाउकोमा यसो गर्ने हो, टाउको बचाउनलाई।
टाउको सर्वप्रथम टाउको बचाउन सकिन्छ, अलि अलि बाक्लो टाइपको चाहियो होइन।
उनीहरू बाक्लो टाइपको त्यो उनीहरूको सानै कक्षामा झोलामै राखेर पठाइदिनुपर्छ स्कुल जाँदाखेरि प्रत्येकले।
त्यस कारणले गर्दाखेरि त्यहीँबाट एजुकेसनको कुरा सुरु हुन्छ। हाम्रोमा पनि त्यो चाहिँ गर्ने भनेर त्यसको चाहिँ कुन कक्षामा के राख्ने, फेरि पढाउने भन्दैमा फेरि चाहिँ 5 कक्षामा लगेर फेरि भूकम्पको एउटा फेरि छुट्टै विषय, फेरि यो चाहिँ बाढीको छुट्टै विषय, पहिरोको छुट्टै विषय त राख्न सकिँदैन नि त। पहिल्यै 8वटा विषय छन् उनीहरूले पढ्ने। त्यसले गर्दाखेरि कसरी राख्ने भन्ने कुरामा पनि प्रशस्त छलफल भएर कम्तीमा चाहिँ गणितमा म्याथमा कसरी भुइँचालो जाँदाखेरि कति क्षति होला भन्ने कुराको क्षतिको आङ्कलनको हिसाब गर्ने कुरा त्यहाँ राखिदियो भने भूकम्प आउन सक्ने रहेछ भन्ने कुरा यसै थाहा हुन्छ, क्षति कति हुँदो रहेछ भन्ने कुराहरू हुन्छ। सामाजिकमा गएर चाहिँ एकअर्कालाई कसरी भूकम्पको बेला मद्दत गर्ने, त्यति बेला के कुरा विचार गर्नुपर्छ भन्ने कुरा। व्यवहारिक अर्को चाहिँ व्यावसायिक शिक्षा छ भनेदेखि त्यसमा पाल टाङ्ने कुराहरू राख्नु पऱ्यो नि त, एउटा एक्सर्साइजको रूपमा पाल कसरी टाङ्ने भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि अब विज्ञानमा भनेदेखि भूकम्प किन आउँछ, नेपालमा किन भुइँचालो भन्ने कुराहरू राख्न सकिन्छ। त्यसमा गर्दाखेरि त्यसको एउटा एउटा पाठको रूपमा, त्यसको चाहिँ एक्सर्साइजको रूपमा यसलाई राख्न सकिन्छ भनेर प्रशस्त गृह कार्य पनि भएको छ। त्यसमा चाहिँ शिक्षा विभागको चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले नै पनि त्यसमा काम गरेको छ, नगरेको भन्ने चाहिँ होइन है। त्यस कारणले गर्दाखेरि त्यो भइरहेको छ। तर जति छिटो हुनुपर्ने त्यति त अब हेर्नुहोस् न, यो भुइँचालो नगएको भए त अझै पनि धेरै वर्षसम्म गरिँदैन थियो होला, अहिले त कम्तीमा गर्ने वातावरण बनाएको छ नि त।
त यो भुइँचालोले हामीलाई पाठ चाहिँ सिकायो होइन,
हजुर, पाठ त प्रशस्त। योभन्दा कस्तो हुँदो रहेछ भने हजुरको यो चाहिँ पाठ भन्ने कुरा अरूलाई क्षति हुँदाखेरिबाटै सिकिहाल्ने कि आफैलाई पढेर मात्रै सिक्ने भन्ने मात्र हो होइन।
पढेर कि पढेर?
पढेर भन्दा पनि देखेरै सिक्ने कि पढेर सिक्ने भन्ने हो। यो देख्न त पहिले पनि देखिया हो नि त। हामी आफै त गएर गुजरातको भुइँचालो पछाडि पनि त्यहाँ गएर काम गरियो, देखियो 2001मा। त्यहाँ पनि अब यही घरहरू कमजोरी भरै रहेछ, अलिकति विचार गऱ्यो भने त नहुने रहेछ भन्ने कुरा सिकियो। अब अहिले हेर्नुहोस् न, अहिले पनि के डर लागिरहेको छ भने नि हामीलाई साँच्ची भन्दाखेरि, जस्तै अहिले तपाईँले पनि देखेको के हो, अघि पनि कुरा उठाउनु भयो नि, जस्तै चाहिँ यो चाहिँ पुराना घरहरू माटाका घरहरू मात्रै भत्किँदा रहेछन्, खास सिमेन्टी प्रयोग गऱ्यो भने त घरहरू भत्किँदैन रहेछन् भने अहिलेको अब हामीले त्यो सिक्ने हौँ कि भन्ने डर भइरहेछ यहाँ। किन त्यो डर भइरहेछ भन्दाखेरि जे देख्यो समाजले पढेर सिकेकोमा त्यही मात्रै सिकिरहेछ। अब फेरि अर्को ठुलो भुइँचालो आउँदाखेरि फेरि पिलरवाला घरहरू पनि राम्ररी नबनाएका घरहरू अहिले पनि अलिअलि त लडेका छन्, तर चाहिँ धेरै लड्ने भए, सिमेन्टीका घरहरू पनि फेरि लड्ने भयो। अनि बल्ल त्यस पछाडि चाहिँ एहे सिमेन्टी मात्रै प्रयोग गरेर पनि नहुने रहेछ, अलि धेरै विचार गर्नुपर्ने रहेछ है भन्ने ज्ञान आउनलाई फेरि अर्को ठुलो भुइँचालै आउनु पऱ्यो भनेदेखि त्यो चाहिँ सबैभन्दा नराम्रो कुरा हो। र हामी जस्तो चाहिँ पेसाकर्मीहरूको, प्रोफेसनलहरूको काम भनेको र तपाईँहरू जस्तो मिडियाको काम भनेको वास्तवमा अरू ठाउँबाट सिकेर पनि हाम्रो जनतालाई भन्ने हो। पूर्वमा हेर्नुहोस् न, 45 सालको भुइँचालोपछि सबैले के सिके भन्दाखेरि वास्तवमा चुली गाह्रो लड्दो रहेछ, त्यस कारणले गर्दाखेरि चुली गाह्रो चाहिँ हटाउनुपर्छ भनेर धेरैले हाम्रै गाउँमा पनि चुली गाह्रो चाहिँ ढुङ्गाको नबनाएर काठको टिनको बनाए। त्यो त सिकेका हुन् नि त उनीहरूले। उहाँहरू त सबैभन्दा बढ्ता चाहिँ आदरणीय हुनुहुन्छ, उहाँहरूले कम्तीमा सिकेर व्यवहारमा पनि त्यसलाई चाहिँ प्रयोग गर्नु हो। अब तर उहाँहरूलाई अझ छोडिदिने त, हामीले जति पढेको छ जानेको छ यो कुराहरूले केही पनि उहाँहरूलाई मद्दत नगर्ने अनि फेरि उहाँहरूलाई नै भोग्न दिने, अर्कोपल्ट चुली गाह्रो मात्रै हटाएर हुँदैन रहेछ है, तल पनि राम्रो बनाउनु पर्दो रहेछ भनेर बल्ल अहिले सिकिरहनु भयो। अनि अर्कोपल्ट फेरि सिमेन्टीवाला पनि विचार गर्नु पर्दो रहेछ भनेर सिक्ने। त्यसरी सिक्दै जाँदाखेरि त हामी मर्दै जाने भयौँ अनि थुप्रो मान्छे हामी मरिसकेपछि मात्र बल्ल सिक्ने भयौँ। त्यसरी गर्नु भएन भन्ने हाम्रो कुरा हो। हाम्रो कुरा के हो भन्दाखेरि अरू ठाउँबाट हेरौँ, गलत कुरालाई नगरौँ। इभन इन्जिनियरिङ पढेका 20 वर्ष काम गरेका छौँ भन्नेहरूले पनि फेरि त्यही कमेन्ट गरिरहेका छन्, यो चाहिँ ए एनसेटले त यो हल्ला फिजाउनलाई पो रहेछ, थुप्रो मान्छेहरू मर्छन् भन्थ्यो, मरेनन्। ए बाबा पहिला कति हल्लै थियो भन्ने कुरा विचार गर्नु पर्यो नि त, होइन?
त डाक्टर साहब, म अब यहाँको ध्यान नि, जो काठमाडौँमा चर्केका छन्, भत्केका छन्, कुनै चर्केका पनि छैनन्, भत्केका पनि छन्, सगुल घरहरू छन्, सग्ला घरहरू छन्।
हजुर हजुर
अब कस्तो घरमा चाहिँ मानिस बस्ने, कस्तो घरमा चाहिँ नबस्ने, यसतर्फ मैले यहाँको ध्यान केन्द्रित गरेँ। जस्तो पुराना घरहरू चर्केका छन्, ती कतिपय घरमा मान्छे अहिले पनि बसेका छन्।
हजुर।
त्यो सरकारवालाले आफै बुझ्ने कि अथवा कन्सर्न प्रेसर ग्रुप, सामाजिक सङ्घ संस्था अथवा सरकारले त्यहाँ बाध्यात्मक व्यवस्था पार्ने, कस्तो घरमा चाहिँ बस्ने?
अब हाम्रो अनुभवले के देखाउँछ भन्दाखेरि अलिकति विस्तृत अध्ययन इन्जिनियरिङ टोलीहरूले गरेर सुरुमै छिर्ने कि नछिर्ने, छिरिहाल्ने कि घरमा, कस्तो घरमा छिर्ने नछिर्ने भन्ने कुरा त धेरै चर्चा परिचर्चा पनि गरियो। यदि पिलरवाला घरहरू हुनेदेखि पिलर बिममा केही पनि चर्केको छैन, गाह्रोहरूमा मात्रै अलिअलि चर्काइ छ, त्यो 1-2 मिलिमिटरसम्मको मात्र छ, धेरै फराकिलो भइरहेको छैन भनेदेखि त्यस्ता घरहरूमा
अलि सामान्य नागरिकले बुझ्ने गरेर म सोधेँ है यहाँलाई, जस्तो 1-2 मिलिमिटर भन्नुभयो यहाँले होइन, त्यो भनेको कति, आधा इन्च?
हजुर मिलिमिटर हजुर हजुर हो होइन नि, आधा इन्ची भन्ने त धेरै ठुलो हुन्छ। जस्तै चाहिँ यो भनेको यो डट पेनको साइज भनेको 5 मिलिमिटर जस्तो हुन्छ, यसको आधा जस्तो मात्रै चर्केका जुन चाहिँ छन् गाह्रोहरू, त्यस्तो ठाउँहरूमा चाहिँ त्यति खतरा भइहाल्दैन।
त्यस्तोमा बस्न हुन्छ, पस्न हुन्छ।
तर पिलर बिमहरू केही भएको छैन भनेदेखि हजुर
त पिल्लर जो ठाडो हुन्छ र बिम तेस्रो तेस्रो हुन्छ।
तिनीहरूमा केही चर्काइ छैन, तर त्यसको बिचको जुन गाह्रोहरू छ त्यस्तो गाह्रोहरूमा सामान्य त्यस्तो खालको चर्काइ छ भनेदेखि, सामान्य चर्काइ भनेको मैले त्यही भनिहालेँ सानो चर्काइ, र चाहिँ यो डटपेनभन्दा ठुलो चर्काइ 5 मिलिमिटरभन्दा ठुलो हो भने त्यसलाई ठुलो चर्काइ भनेर भन्छौँ हामी। त्यस्तो भयो भनेदेखि चाहिँ पिलर र बिममा त केही नभएको होला, तर चाहिँ त्यो गाह्रै लड्न सक्ने पनि सम्भावना त भयो नि त। त्यसले गर्दाखेरि चाहिँ ठुलो भुइँचालो आउँदाखेरि त्यो गाह्रो लड्न सक्छ। अनि त्यस्तो ठुलो चर्काइ भएको एउटा गाह्रो छ भने त्यो गाह्रो भएको कोठातिर नगएर अरू कोठा पनि प्रयोग गर्न सकिन्छ यदि पिलर बिमहरू राम्रो छन् भनेदेखि।
पिल्लर बिम राम्रो छ, त्यो चर्केको चाहिँ जो यहाँले डटपेनको जो साइज देखाउनु भयो त्योभन्दा ठुलो चर्केको छ भने त्यो पल्टिन सक्छ, त्यसैले त्यो खतरा छ, त्यसैले अलिकति साइडमा बसेर अलिकति अर्को ठाउँमा बसेर बस्नु पर्यो होइन।
हजुर छ हो पर्यो।
त तल म फाउन्डेसनकै कुरा गरेँ है, जस्तो फाउन्डेसनमा जो पिल्लर छ बिम सधैँ छ, तर त्यो घरको वरिपरि चर्केको पनि देखिन्छ कतिपय ठाउँमा, त त्यस्तोमा बस्न हुने कि नहुने त्यो कसरी थाहा पाउने, यो खतरनाक छ है, यो घर खतराजन्य छ भन्ने कसरी बुझ्ने मान्छेले?
हो, यदि त्यो चाहिँ भिरालो ठाउँमा त्यो छ, घर ढल्किसकेको छ, त्यो तलको चर्काइले, घरमा चर्काइ छैन तर जमिनको चर्काइले गर्दाखेरि चाहिँ घर ढल्केको देखिन्छ भनेदेखि त्यो त खतरा भयो, त्यसमा प्रयोग गर्नु भएन, जानु भएन। तर सम्म ठाउँ हो, घरमा केही पनि चर्केको छैन, वरिपरि पेटी छुटेको छ अथवा गाह्रो अलिकति चाहिँ सरेको छ, त्यो चाहिँ घर र घरमा जोडिएको गाह्रो जुन छ धेरै जसो ठाउँमा त्यो चाहिँ यसरी छुटेको छ, वरिपरि आँगनमा पनि अलिअलि चर्केको छ भने पनि त्यो चाहिँ खतरा हुँदैन बस्नको लागि सामान्यतया। र चाहिँ मैले थुप्रो घरमा मलाई पनि बोलाउनु भयो, अब नातेदारहरूले बोलाउनुहुन्छ, चिनेको जानेको मान्छेले नभ्याइ नभ्याइ पनि गएर दौड दौड होइन, तर अरू काम हुँदा हुँदै पनि छोडेर बिहान बेलुका गएर हेरियो, सबैको त्यही पेटी चर्केको देखिन्छ धेरै जसोको।
यहाँ त विज्ञ नै हुनुभयो नि स्वाभाविक रूपले।
त्यो पेटी चर्किँदाखेरि त्यति धेरै आत्तिनु पर्दैन,
त पिल्लरको साइडभन्दा भित्रपट्टि चर्केको चाहिँ अलिक अप्ठ्यारो, त्यो खतरा।
त्यो चाहिँ हो नि त। त्यो चाहिँ जस्तै त्यसको बिचको जुन गाह्रोहरू छ त्यो गाह्रोहरू लड्दाखेरि घरै भत्काउनु पर्ने चाहिँ होइन फेरि है, त्यो चाहिँ बुझ्नु पर्यो। तर चाहिँ अब त्यहाँ त चर्केको छ भनेदेखि त फेरि लड्न त सक्छ नि त, फेरि भुइँचालो पनि फेरि यो पराकम्पनहरू त आउने क्रम जारी छ, यो आउँछ र केही समयसम्म भनेको थुप्रै महिनासम्म पनि आउन सक्छ भन्ने छ। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ चर्केको छ भनेदेखि त त्यो लड्छ, त्यस कारणले मर्मत सम्भार नगरिकन त्यसलाई प्रयोग गर्नु हुँदैन भन्ने।
मैले इन जेनरलमा एउटा प्रश्न गरेँ है, जो काठमाडौँ उपत्यका खास गरी सहरी क्षेत्र काठमाडौँ, भक्तपुर, ललितपुर त्यस्तै विभिन्न नगरपालिकाहरू छन् हाम्रा, पोखरा लगायत धरान, विराटनगर होइन, यस्ता जो क्षेत्रहरू छन् यहाँहरूले राम्रो अध्ययन पनि गर्नुभएको छ। यो क्षेत्रमा हाम्रो जो क्षेत्र छ भूक्षेत्र, यो क्षेत्रमा चाहिँ कति तलासम्म हामी घर बनाउन सक्ने त्यो भाइबल हाम्रो जो जमिनको जो सतह छ त्यो त्यस्तो योग्य छ?
यसमा चाहिँ धेरै जस्तै हाम्रो त यस्तो जमिन कमजोर छ, म बताउँदैछु है।
किनभने मैले किन यहाँलाई जस्तो हङकङतिर अथवा विदेशमा धेरै ठुला ठुला भवनहरू छन्, त्यहाँतिर भूकम्पले नि त्यस्तो असर गरेको देखिँदैन, तर हाम्रो चाहिँ फेरि स्वात्य जो भाँसिएको अहिले कतिपय ठाउँमा घरै 2-3 तला भाँसिएको त्यस्तो पनि देख्यो, स्वात स्वात झरेको छ, कतिपय ठाउँमा झरेको छैन। यो के को उपज हो? त्यस कारणले मैले यो विषय रेज गरेँ यहाँलाई।
हजुर हजुर, त्यसमा चाहिँ जस्तै भनौँ न, अब मैले सोधेको थिएँ जस्तै टोकियोमा पनि उनीहरूको चाहिँ समुद्रको किनार हो, यस्तै जस्तो चाहिँ अलिकता माटोको अवस्था अलिक कमजोर भएको ठाउँ छ, के गर्नुहुन्छ तपाईँहरूले चाहिँ यो हाइराइज बनाउने चाहिँ छुट्टै त्यस्तो छ भनेर भन्दाखेरि यो चाहिँ प्लानिङको हिसाबले र चाहिँ अलिकति माटोको बनाउटको हिसाबले अलिक छुट्टै ठाउँहरू त बनाएको हुँदो रहेछ, यो रेजिडेन्सियल एरिया हो भन्ने हुँदो रहेछ, तर चाहिँ त्यही मात्रैको हिसाबले यो ठाउँमा बनाउनै हुँदैन भन्ने चाहिँ छैन रहेछ कि। र चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ प्रमुख हो, यस्तो कन्डिसनलाई विचार गरिएको छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख हो। तर काठमाडौँमा चाहिँ बिस्तारले घर बनाउनु हुँदैन भन्ने चाहिँ होइन, तर बनाउन सकिन्छ, तर त्यसलाई चाहिँ मिहिनेत गर्नुपर्ने कुरा, खर्च गर्नुपर्ने कुरा, त्यसको डिजाइनमा चाहिँ विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ प्रशस्त अझ झन् धेरै बढ्छन्।
ए बनाउन सकिन्छ।
तर त्यही कुरालाई हामीले चाहिँ अलिकति कडा जमिन भएको ठाउँ, अलिकति अघि मैले भने नि त्यसमा चाहिँ माटोको प्रकार भनेको कडा भएको ठाउँ, त्यो ठाउँहरूमा लग्यो भनेदेखि चाहिँ वास्तवमा चाहिँ धेरै तले घरहरू बनाउँदाखेरि पनि अलिक कम विचार गरे पनि अलिक सस्तोमा त्यहाँ बन्न सक्ने भएको हुनाले गर्दाखेरि राम्रो र मजबुत बनाउनलाई सजिलो हुने हो। त्यस कारणले गर्दाखेरि यहाँ बनाउनै नसकिने भन्ने चाहिँ होइन, इन्जिनियरिङको हिसाबले त्यो प्रविधि नभएर बनाउन नसक्ने भन्ने होइन, तर खर्च धेरै लाग्ने भएको हुनाले गर्दाखेरि विभिन्न हिसाबले मान्छेहरूले यति गरे पुगिहाल्दा भन्ने त्यसमा चाहिँ कम्प्रोमाइज गर्दै जाँदाखेरि चाहिँ अनि क्षति हुने हो कि।
त अब म यहाँको ध्यान बस्ती विकास र पुनर्निर्माणतर्फ केन्द्रित गरेँ है त।
हजुर
विनाश भएको छ, अब त्यो बस्ती बसाउँदाखेरि हामीले कसरी बसाउने?
हजुर,
जस्तो विदेशमा कतिपय ठाउँमा एकदम सिधा फ्रन्ट साइडमा सडक छ, त्यसपछि फेरि एक लाइनमा राम्रा घरहरू बनेका छन्, होचा होचा ठिक्क टाइपका, फेरि अर्को साइडमा त्यसै गरी त्यो निकासको त्यस्तै व्यवस्था छ। तर हामी कहाँ साना साना जमिन लिएको छ र एकदम ठुला ठुला भवनहरू बनेका छन्, ती सबै पास भएका छन्। फेरि हाम्रो जो संयन्त्र छ, नगरपालिकाको नक्सा शाखा होला अथवा सरोकार होला, हाम्रा इन्जिनियरहरूको त्यस्तै अवस्था छ।
हजुर।
यो सबै हिसाबले हेर्दा पास भएर गरिएको छ। अब यसको जिम्मेवारी कसको र कस्तो बसाउने
अब होइन, यसमा चाहिँ जग्गाको स्वामित्व र त्यसमा चाहिँ जग्गामा आफूले गर्न पाउने अधिकारको कुरासँग यो जोडिएर आउँछ। त्यसैले एकदमै
हो? सरकारले यसमा हस्तक्षेप गर्ने कि नगर्ने इन्जिनियर साहब?
यो गर्नुपर्छ जस्तो लाग्छ, गर्नुपर्छ जस्तो लाग्छ।
यो पार्टमा
यो चाहिँ कुन समयमा कति अध्ययन गरिसकेपछि, त्यही त अध्ययन प्रशस्त नगरिकन साइन्टिफिक बेसिस नभइकन गर्दाखेरि त राम्रो नहुन सक्छ, तर साइन्टिफिक बेसिस भयो भनेदेखि त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ कुनै बेलामा आएर। र चाहिँ अब कम्तीमा यो बनिसकेको ठाउँमा त समस्या भइसक्यो नि, तर चाहिँ डेभलप हुने पनि त थुप्रो सहरहरू बाँकी छन्, त्यसमा चाहिँ अझै एक्सपान्ड हुनुपर्ने ठाउँहरू काठमाडौँकै पनि त कतिपय एरिया जुन ठाउँमा चाहिँ खुल्ला छ त्यो ठाउँमा के देखिन्छ भन्दाखेरि धेरैजसो मुलुकहरूमा, मैले पढेको मुलुकमा त्यो के गर्दो रहेछ भने पहिला चाहिँ जुन ठाउँमा सहर विकास गर्ने हो त्यसमा पूर्वाधार पहिला पुर्याउँदो रहेछन्। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि जुन ठाउँमा पहिला घरहरू बन्दै गए अनि घरहरूले त्यसबाट चाहिँ ल हामीलाई अब बाटो चाहियो भन्छन्, अनि बल्ल बाटो जान्छ, अनि पानी चाहियो भन्छन्, अनि पानी जान्छ नि त।
हामी ठ्याक्कै उल्टो गर्दा रहेछ।
हाम्रो होइन पहिला घरहरू बनिहाल्छन्, त्यही भएर प्लान हुँदैन र चाहिँ त्यहाँ बन्छन् अनि त्यसबाट बल्ल गर्ने हो। त्यसको सट्टा उल्टो गर्न सक्यो भनेदेखि जतातिर बस्ती विकास गर्ने हो त्यतातिर ठुलो बाटो बनायो भनेदेखि त जस्तै भनौँ न अब कहाँ छ काठमाडौँको वरिपरि अलिक खुल्ला ठाउँ जतातिर छ त्यतातिर हामीले ठुलो बाटो एउटा लग्यौँ भनेदेखि त ठुलो बाटो त्यता गयो, हामी त्यतै घटेर किन्नुपर्छ, त्यहाँ बनाउनुपर्छ भन्ने स्वतः मान्छेहरूले पनि त त्यो गर्छन् नि त होइन। त्यस कारणले गर्दाखेरि पूर्वाधार जतातिर चाहिँ विकास गर्यो त्यतातिर चाहिँ बस्ती बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि प्लानिङमा त्यो कुराहरू हुनुपर्छ। म यद्यपि प्लानिङको मान्छे नभएको हुनाले धेरै विस्तृतमा मैले यसमा बताउन नसकौँला, तर चाहिँ इन प्रिन्सिपल चाहिँ त्यसरी पूर्वाधारलाई पहिला लग्यो भनेदेखि र त्यस पछाडि चाहिँ प्लानिङमा, सिटी प्लानिङमा सबभन्दा सजिलो बनायो भनेदेखि यो चाहिँ कन्ट्रोल गर्न सजिलो हुँदो रहेछ।
त इन प्रिन्सिपल
जस्तै बङ्गलादेशै भनौँ न, बङ्गलादेश त हामी जस्तै त मुलुक हो नि होइन। त्यसमा चाहिँ सिम्पल के देखिन्छ भन्दाखेरि जस्तै बारीधारा एरिया अथवा गुलसन 1 गुलसन 2मा ए यो रेजिडेन्सियल एरिया भने 6 तला है बनाउने, 6 तलाभन्दा बढी बनाउन पाइँदैन भनेर तोकिदिएको छ।
सरकारले तोकिदिएको छ, त्यो बाध्य हुन्छन् मानिस।
6 तलाभन्दा बढी होइन, त्यहाँ त सबै 6 तला भएपछि त 7 तला हुने बित्तिकै टाढैबाट देखिहाल्यो नि त्यसले चाहिँ गल्ती गरेर रहेछ भन्ने कुरा होइन, सामान्य। र वरिपरि चाहिँ उनीहरूले 3-3 मिटर छोड्नुपर्छ है भनेर भनिदिएको छ घरको वरिपरि। त्यो गर्दाखेरि के हो भन्दाखेरि 3-3 मिटर छोड्यो भनेदेखि यसै पनि 6 मिटर हुने भयो एउटा घर र अर्को घरको बिचमा होइन। 6 मिटर भएपछि छत्रीको 18 फिट यसै पनि भयो ठाउँ। त्यहाँ रुखहरू पनि रोप्न मिल्यो, आँप पनि त्यहाँ चाहिँ रोप्न मिल्छ भनेपछि हरियाली पनि बिचमा भयो। त्यसमा चाहिँ हावा, किनभने मान्छेको स्वास्थ्यको लागि त घरमा त हावा खेल्नु पर्यो, घाम आउनु पर्यो होइन, सबै हुनु पर्यो नि त। त्यो सबै पुग्नको लागि पनि वरिपरि खुल्ला भएको हुनाले गर्दाखेरि एकदम सजिलो भयो। त्यस पछाडि चाहिँ कम्तीमा 6 तला भनेर चाहिँ गरिदिइसकेपछि सबैको घर एउटै साइजका पनि हुने भए, हेर्दाखेरि सिटी पनि राम्रो हुने भयो, स्वास्थ्यको हिसाबले पनि राम्रो हुने भयो, हरियाली पनि त्यहाँ चाहिँ हुने भयो। धेरै कम्प्लेक्स त्यस्तो चाहिँ हाम्रो जस्तो चाहिँ कति एरियामा कति तला जान पाउने भनेर हिसाब गरेर प्रत्येक जग्गा अनुसार हिसाब गरेर घरको तला फिक्स गर्न थालेपछि त यस्तै हुने भयो नि त, यहाँ अहिले जस्तो छ त्यस्तै हुने भयो। तर त्यहाँ चाहिँ 3-3 मिटर वरिपरि छोड्नुपर्छ भनेपछि कम्तीमा जग्गाको साइजै पनि अलिकति ठुलो त यसै हुनु पऱ्यो, नत्र भनेदेखि त 3-3 मिटर छोड्यो भनेदेखि ठाउँै हुँदैन नि त, साह्रै सानोमा घर बनाउन थाल्यो भने होइन। त्यसो गर्दाखेरि के छ भने सहर एकदम राम्रो देखिएको छ। त्यहाँ पनि त पुरानो ढाका वार्ड नम्बर 70तिर तलतिर जानुभयो भनेदेखि त त्यस्तै नराम्रै छ नि ढाकामा, हाम्रो जस्तै छ ठाउँ। तर उनीहरूले जति नयाँ ठाउँ गरे त्यसमा साधारण सिम्पल यो चाहिँ मेथड र त्यस पछाडि चाहिँ अनि कन्ट्रोल गर्न पनि सजिलो, त्यो गर्दाखेरि चाहिँ प्लानिङमा सजिलो होला कि जस्तो लाग्छ। यद्यपि अब प्लानिङको कम्प्लेक्सिटी मलाई त्यति धेरै ज्ञान छैन,
तर त्यसको लागि पहिले स्थिर, सबल र बलियो सरकार, किनभने एज अ त्यो जरुरी देखियो होइन, किनभने कार्यान्वयन गर्नलाई पनि त्यो पार्ट महत्त्वपूर्ण रहेछ, किनभने फेरि पोलिटिक्समा जान्छ, हामी त्यतातर्फ केन्द्रित नगरौँ।
मलाई त्यति ज्ञान छैन हजुर त्यसको।
त्यो ठिकै पनि हो यहाँको आफ्नो व्यवसायका हिसाबले पनि। म फेरि यहाँको ध्यान, हामीले एज अ होल हेर्दा अहिले सहरी क्षेत्रको कुरा गऱ्यौँ है, तर गाउँतर्फ हामी केन्द्रित हौँ है त।
हजुर हजुर हो,
गाउँ विनाश भएको छ, यसको ठुलो क्षति भएको छ गाउँमा, यहाँलाई जानकारी छँदैछ। सिन्धुपाल्चोक लगभग 100% ध्वस्त भएको छ सिन्धुपाल्चोक। दोलखाको त्यस्तै गरी 90% समाप्त भएको बताइन्छ भने गोर्खाको पनि त्यस्तै छ। अब त्यहाँ कस्तो छ भने पहाडी क्षेत्रमा पनि घर बनेका छन्, खोलाको किनारमा पनि बनेका छन्, सम्म क्षेत्रमा पनि बनेका छन्। जस्तो बारपाक अलिक भिरालो भिरालो ठाउँ छ त्यहाँ पनि बनेको छ, तर सबै ठाउँको ध्वंस भएको छ। हो, यस्तो क्षेत्रमा चाहिँ कस्तो ठाउँमा घर बनाउने डाक्टर साहब? यो विषय उठान गरेँ मैले।
हाम्रो अनुभव अहिले चाहिँ कामै गरेको अनुभवमा यस्तै ठाउँमा काम गरेको चाहिँ पाकिस्तानको भुइँचालो पछाडि हो। हामीले खास गरी गाउँलाई नै फोकस गरेर र हाम्रो संस्थाले लगभग 2.5 वर्षसम्म त्यहाँ बसेर लगभग 8 लाख घरहरू बनाउनलाई प्राविधिक सहयोग पुर्याएको थियो विभिन्न अरू सङ्घ संस्थाहरू मार्फत। हामीले मात्रै गर्न सक्ने त्यो कुरा होइन, तर हामीले टेक्निकल्ली यो चाहिँ सेफ्टीको कुरालाई मात्रै हामीले चाहिँ इन्स्योर गर्ने भन्ने हो। प्लानिङको कुराहरूमा पनि हाम्रो त्यति धेरै त्यसमा चाहिँ हाम्रो आफ्नो ऊ थिएन कन्ट्रिब्युसन। अब दुईवटा हिसाबले हेर्नुपर्छ जस्तो छ। एउटा चाहिँ बस्ती विकासको प्लानिङको हिसाबले मलाई त्यति धेरै ज्ञान नभएको हुनाले मैले बताउन सकिनँ। त्यसमा चाहिँ जग्गा एकीकरण गर्ने, छरछिमेकमा जग्गा बरु साटफेर गरेर भए पनि अलिकति स्टेबल ठाउँमा सबै मान्छेहरूलाई चाहिँ एकीकृत गर्यो भनेदेखि पूर्वाधारका अरू कुराहरू पुर्याउनलाई सजिलो होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले फोकस गर्न सक्ने र
त्यो चाहिँ सरकारी पक्ष र आवास कम्पनीहरूले यसतर्फ ख्याल गर्नु पर्यो होइन, त्यो पनि यहाँको ध्यान ठिक।
आवासको कुरा हेर्ने सरकारी निकायले त्यसलाई चाहिँ हेर्नु पर्यो कम्पनीभन्दा पनि, र त्यसमा चाहिँ यो चाहिँ आवास हेर्ने संस्थाले प्लानिङमा त्यो कुरालाई विचार गरेर पूर्वाधार र त्यसबाट चाहिँ मान्छेहरूको चाहिँ बस्ती विकासको क्रमलाई हेर्नु पर्यो। त्यो चाहिँ एउटा पाटो हो। दोस्रो पाटो चाहिँ के हो भन्दाखेरि जस्तै म गएँ केही गाउँमा, म पनि आफू पनि अस्ति भुइँचालो पछाडि जान पाएँ, गएँ र मान्छेहरूसँग कुरा गर्दाखेरि यहाँहरूलाई सबैलाई मैले के भन्छु भन्दाखेरि वास्तवमा हतार गरेर फेरि अर्को घर बनाइ चाहिँ नहाल्नुहोस्। जस्तै बर्खा लाग्न लाग्यो, घर त चाहिन्छ, हतार पनि भएको छ, तर फेरि नजानिकन घर नबनाउनुहोस्। म हाम्रो अनुभवको आधारमा के बताउँछु भन्दाखेरि हामी सबै गाउँमा, मैले पहाडी घरलाई, मैले गाउँको मान्छेहरूलाई बताइरहेको छु।
यो पहाडी क्षेत्रलाई यहाँले सम्बोधन गर्दै हुनुहुन्छ होइन, प्लिज।
गाउँमा यदि तपाईँहरूको नातेदार यहाँ सहरमै बस्ने मान्छेहरूको नातेदार पनि गाउँमा हुनुहुन्छ भनेदेखि यहाँले पनि खबर पुर्याइदिनुहोस् र चाहिँ गाउँका घरहरू ढुङ्गा माटोकै घरहरूलाई पनि बलियो बनाउन सकिन्छ। अहिले गाउँ गाउँमा त्यो प्रविधि पुगिसकेको छैन, तर हामी पुर्याउनेछौँ। हाम्रो संस्थाले त्यतिसम्म पनि आँट गरिरहेको छ कि हामी आफूले गरेर त साध्य छैन, तर हामी त सरकारसँगै मिलेरै गरिरहेका छौँ नि त, उहाँको नेतृत्वमा गरिरहेका छौँ र चाहिँ उहाँहरूको नेतृत्व र चाहिँ हाम्रो प्राविधिक ज्ञान र त्यसबाट अरू थुप्रो एनजिओ आइएनजिओ अनेक संस्थाहरू छन्, यिनीहरू सबै मार्फत चाहिँ हामी सबै गाउँमा कम्तीमा डकर्मीलाई तालिम त दिन्छौँ जस्तो लाग्छ। र चाहिँ डकर्मीले नै आखिरी गाउँका घरहरूलाई त बलियो बनाउन पनि सक्छ। प्रत्येक ठाउँमा इन्जिनियरै चाहिन्छ भन्ने पनि छैन, इन्जिनियरले गाइड गर्ने हो, उहाँहरूलाई सिकाउने हो, तर चाहिँ बनाउने त आखिरी डकर्मीले नै हो। र यहाँहरूको गाउँको डकर्मीहरूलाई पनि हामी पक्का पनि तालिम दिन्छौँ छोटो समयमा नै, र त्यस पछाडि उहाँहरूको सल्लाह लिएर बनाउनु भयो भनेदेखि फेरि गरेको खर्च बच्छ, आफ्नो ज्यान पनि बच्छ, छोराछोरीहरूलाई पछि बचाउन सकिन्छ। नेपालमा भुइँचालो गइरहन्छ, अहिले फेरि गल्ती गरेर नराम्रो कमजोर घर बनाउनु हुँदैन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यति कुरामा यहाँहरूले चाहिँ विचार गर्नुहोस्। अहिले चाहिँ केही समयको लागि जुन चाहिँ ट्रान्जिसनल सेल्टर भनेर भनेको छ, सरकारले पनि पोलिसीहरू ल्याइराखेको छ, कम्तीमा जस्तापाता पुर्याउन सकियोस् भन्ने कुरामा धेरै त्यसमा चाहिँ सङ्घर्ष पनि गरिरहेको छ, त्यसलाई पुर्याउन सकियोस् भन्ने कुरामा जोड गरिरहेको छ। त्यो हिसाबले चाहिँ जस्ता पाताहरू जे पाइन्छ त्यसको हिसाबले कम्तीमा 1-1.5 वर्ष बनाउनलाई, सिकेर बनाउनलाई त समय लाग्छ नि त। त्यस कारणले गर्दाखेरि अहिले बनाउने जुन चाहिँ यो टेम्पोरेरी भन्नुहोस् अथवा चाहिँ अहिलेलाई आपतकालीन जुन चाहिँ घर छ बनाउने, त्यसमा जस्ता पाताले छाएर कम्तीमा बाँसहरू चाहिँ राम्रोसँग गाडेर, छड्के बाँसहरू पनि लाएर बाँधेर अलिकता चाहिँ त्यसमा पनि त फेरि पहिरो नजाने ठाउँ, बाढी नआउने ठाउँ त त्यसको कुरामा पनि विचार गर्नु पर्यो। त्यस्तै कुरा ठाउँहरूमा अलिकति पर्मानेन्ट, अलिकति स्थायित्व भएको खालको चाहिँ यस्तो खालको घर बनाऊ, जुन घर चाहिँ मैले हेर्दाखेरि सबैजसो घरको केही न केही काठ अथवा बाँस त्यहाँ उपलब्ध छ, देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता प्रयोग गरौँ, किन्नुपर्ने गर्नुपर्ने कुराहरूलाई चाहिँ थोरै गरेर अहिलेलाई चाहिँ त्यो घरमा बसौँ र त्यस पछाडि जुन घर हामीले मुख्य घर हामी बनाउँछौँ सधैँ बस्नको लागि
यो चाहिँ अस्थायी तत्कालका लागि भन्नु, बर्सात सुरु हुन लाग्या हुनाले तत्कालको घरको यहाँले कुरा गर्नुभयो, तर स्थायी घर चाहिँ पहाडी क्षेत्रमा हामीले एज ए होल सहरी क्षेत्रका मानिसलाई सम्बोधन गऱ्यौँ अघि अघि प्रेसर सरकारवालालाई पनि प्रेसर परोस्, पिपुललाई नै परोस्, सरकारलाई पनि परोस्, अथवा निकाय जो विभिन्न इन्स्टिट्युसनहरू छ उनीहरूले पनि यो बुझुन् भन्ने ढङ्गले यहाँले सम्बोधन गर्नुभयो।
हुन हो। हजुर
तत्कालीन बनाउँदाखेरि यहाँले भन्नुभयो जस्ता अथवा लोकल प्रडक्सन बाँसदेखि लिएर सबै कुरा प्रयोग गरेर तत्काल बनाउनुहोस् भन्नुभयो, सल्लाह पनि हामी दिन्छौँ भन्नुभयो, हाम्रा संयन्त्रहरू पनि छन् त्यो पनि लिनुहोस् भन्नुभयो।
हजुर
तर पहाडी क्षेत्रमा म कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेँ कि पहाडी क्षेत्रमा घरहरू एकदम दीर्घकालीन मानिसलाई काम लाग्ने घर बनाउँदा कुन कुन मेटेरियल प्रयोग गरेर बनाउने र कति तलासम्मको बनाउने, जस्तो हामी कहाँ त बुइकल हुन्छ, त्योदेखि माथिल्लो तला हुन्छ, भुइँ तला हुन्छ, यसरी बनाइन्छ र माटो र ढुङ्गाको मात्रै बनाइन्छ पहाडमा इन जेनरल, किनभने सिमेन्ट पाउन गाह्रो, पाए पनि त्यो एफोर्ड गर्न गाह्रो, त्यो अवस्था पनि छ, फलाम पुर्याउन सकिँदैन।
हजुर
यो यसको बारेमा सल्लाह दिनुहोस् त डाक्टर साहब,
हजुर, त्यही त मैले अघि भनेको चाहिँ वास्तवमा यही तपाईँले भनेको जस्तो पर्मानेन्ट कुरा घरको लागि भनेको हो। यो चाहिँ अहिले तत्कालै एक महिनाभित्र सबै ठाउँमा प्राविधिक पुर्याउन सकिँदैन होला। त्यस कारणले गर्दाखेरि जे बनाउनुहुन्छ त्यसलाई मजबुत बनाउनुहोस् आफ्नो तरिकाले, र त्यसमा चाहिँ केही गाइडलाइन, केही सल्लाह पुर्याउने मान्छेहरू पनि आउन सक्छन्। तर मैले भनेको दोस्रो हो, त्यो दोस्रो जुन चाहिँ साँच्चीकै घर तपाईँले चाहिँ लामो समयको लागि प्रयोग गर्ने जुन स्थायी घर बनाउनुहुन्छ, त्यतिन्जेलसम्ममा चाहिँ हामीले डकर्मी कुनै न कुनै तालिम प्राप्त डकर्मीले तपाईँको घर बनाउँदाखेरि उसको सेवा लिएर मात्र बनाउनुहोस् र चाहिँ प्रत्येक घरमा कम्तीमा एकजना तालिम प्राप्त डकर्मी चाहिँ पुग्नुपर्छ भन्ने लाइनमा हामीले काम गरिरहेका छौँ।
त्यो सम्भव छ, पुर्याउन सकिन्छ?
त्यो सम्भव छ। हो, किन त्यो सम्भव छ भन्दाखेरि हाम्रो अनुभवले त्यो सम्भव हामीले पहिला गरिसकेको हुनाले 8 लाख घरहरू 1.5 वर्ष 2 वर्षको भित्रमा चाहिँ बनाएको, 2.5 वर्षको भित्रमा र चाहिँ 8 लाख घरहरू हाम्रो जस्तै यो चाहिँ पहाडको चाहिँ काश्मीर, त्यसबाट चाहिँ यो NWFP को चाहिँ ठाउँहरूमा पाकिस्तानमा त्यहाँ गएर त हामीले गर्न सक्यौँ भनेदेखि हाम्रो मुलुकमा त किन गर्न नसक्नुला?
त्यो जिल्लामा कुन संयन्त्र यहाँहरूले त्यस्तो विकास गरिदिनु भएको छ जहाँ चाहिँ त्यहाँका मानिस जसको घर भत्किएको छ त्यसले गएर त्यहाँ सम्पर्क गरोस्?
हो, त्यसमा त्यहाँ देख्दाखेरि कस्तो अझै यहाँ हाम्रोमा बनाइसकेको छैन, तर हामीलाई बनाउन सक्छौँ भन्ने विश्वास मात्र हो। त्यसमा सरकारी निकायले बढ्ता नियमनको कुरा, चेक गर्ने कुरा र त्यस पछाडि चाहिँ जुन सरकारले अनुदान दिन्छ त्यो अनुदान र सुरक्षालाई जोडेर हेर्ने कुरालाई सरकारले गर्ने, हामी जस्तो प्राविधिक संस्थाहरूले थुप्रो अरू संस्थाहरूलाई तालिम दिने र चाहिँ अरू थुप्रो संस्थाहरू एनजिओ आइएनजिओहरूले त्यसमा गएर चाहिँ गाउँ गाउँमा गएर उनीहरूले, हामीले त थुप्रो प्राविधिक राख्न सक्दैनौँ, सरकारले पनि सबै गर्न सक्दैन हाम्रो अनुभवले देख्दाखेरि। त्यस्तो छ जस्तै एनजिओले प्रत्येकले गर्न सक्छन्, जस्तै 5-5 जना सबैले राख्यो भने एक एकवटा गाविस लियो भनेदेखि त्यो 5 जनाले थप कर्मीहरूलाई तालिम दिन्छन् र एउटा गाविसमा जम्मा 2टा 3टा ग्रुप कर्मीलाई तालिम दियो भनेदेखि 32 जतिजना गर्दाखेरि कम्तीमा चाहिँ 90 जनालाई दियो भनेदेखि त ती मान्छेले सबै घरहरूलाई बलियो बनाउन सक्छन्। त्यसो गर्दाखेरि हामीले चाहिँ प्रत्येक ठाउँमा पुग्न सकिन्छ। र चाहिँ हामीले हिसाब गर्दाखेरि के पाइएको थियो भन्दाखेरि त्यहाँ चाहिँ 8 लाख घरहरू बनाउनमा कम्तीमा एउटा डकर्मीले पालै पालो बनायो भने पनि 3टा त बनायो होला। भनिसकेपछि त तालिम दिँदाखेरि कतिलाई दिएछ भनेर ब्याक क्यालकुलेसन गर्दाखेरि त 2 लाख मान्छेहरू जस्तोलाई चाहिँ तालिम दिएछ नि त त्यो बिचमा, हैन, त्यो 2.5 वर्षको चाहिँ पिरियडभित्र भन्दाखेरि यो चाहिँ वास्तवमा त्यति धेरै मान्छेहरूलाई पनि यसरी क्यासकेट जस्तो गरेर माथिबाट दियो, अनि फेरि तालिम दिने मान्छेहरू डेभलप गर्यो, फेरि तालिम दिने मान्छेहरू डेभलप गर्यो, अनि थुप्रो तालिम दिने मान्छेहरूले चाहिँ तालिमहरूको सङ्ख्या फरक फरक ठाउँमा गएर दिन्छन्। त्यसो गर्दाखेरि सबै ठाउँमा पुग्न सकिन्छ जस्तो देखिन्छ।
डाक्टर साहब, यो महाविपत्ति जो नेपाली जनमा परेको छ र जनधनको यत्रो क्षति भयो, यसका बावजुद यहाँले जुन जसरी एउटा आम नेपाली नागरिक र सरोकारवाला पक्षलाई समेत विवेक पुर्याउन अपिल सहितको जुन यहाँले जो तपाईँ र म बिचको जो कन्भर्सेसनमा यहाँ सहभागी भइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि। र चाहिँ हाम्रो कुरा सबै मान्छेहरूमा हामीले त पुर्याउन नै चाहन्थ्यौँ पहिलेदेखि पनि, यहाँहरूले त्यो मौका प्रदान गर्नुभयो। सगरमाथा टेलिभिजनलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रमेश गुरागाई, उहाँ सिभिल इन्जिनियर, उहाँ एनसेटमा पनि संलग्न र उहाँ एउटा अनुभवी एउटा इन्जिनियर। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।